सुत्केरी हुनको लागि चाहिँ सल्यक्रिया गर्ने क्रम पनि बढेको छ भन्ने कुराहरू पनि बाहिर आउँछ। साँच्चै बढेको हो?
बढ्न त बढेको हो।
कारण?
अब यस्तो छ, अब महिलाहरूको कारणले महिलाहरूले डिमान्ड गरेर अथवा पब्लिक डिमान्ड भएर मात्रै पनि होइन। जस्तै कतिपय कन्डिसनमा जस्तै सिजरियन सेक्सन किन बढ्यो भन्दा मान्छेहरूमा जुन लेबर पेन खप्न सक्ने क्षमता पनि मान्छेहरूमा अलिकति पेन थ्रेसहोल्ड पनि घटेको जस्तो लाग्छ मलाई। अब पहिला काम गर्ने, खेतबारीमा काम गर्ने, डेलिभरी हुने भन्ने प्रोसेसलाई चाहिँ सामान्य दुखाइलाई पनि खप्न सक्ने महिलाहरू हुनुहुन्थ्यो भने आजकल चाहिँ एउटा गर्भवती महिला हुनुहुन्छ, उहाँको फ्यामिली मेम्बरै धेरै, उहाँहरूको धेरै ओपिनियन हुन्छ। धेरै जनाले चाहिँ अलिकति दुख्यो भने ओहो दुख्यो उसलाई खप्न सकेन भने उसले अब इन्करेज भन्दा डिस्करेज धेरै, जस्तै इन्करेज गर्नु पऱ्यो नि, यस्तो हुन्छ लेबर पेन हुन्छ, घुम हिँड। एउटा फ्यामिली मेम्बरबाट नि खासै धेरै नर्मल डेलिभरीलाई सपोर्ट हुँदैन एउटा। अब हेल्थ केयर वर्कर जसले चाहिँ डेलिभरी लिन्छ, डेलिभरी सर्भिस प्रोभाइडर, डेलिभरी लिने व्यक्तिलाई पनि कस्तो समस्या धर्म सङ्कट हुन्छ भने अब नर्मल डेलिभरी हुन्छ 100% ग्यारेन्टी दिन नै नसक्ने, किन नर्मल डेलिभरीको त ग्यारेन्टी हुँदैन। उहाँहरूले के भन्छ नर्मलै हुँदैन भने बरु म अपरेसनै गर्छु सुरुमै भन्ने व्यक्तिहरू पनि कतिपय आउनुहुन्छ। त्यो त थाहा हुँदैन सुरुमा त, हामीले बाटो हेर्ने हो, मुख खुल्या छैन हेर्ने हो, कति घर खुल्यो, के छ कन्डिसन, म टाउको त तल छ कि बटक्स पछाडिको भाग चाहिँ अगाडि आएको छ कि नाल अगाडि आएको छ कि, यस्ता कुराहरू हेरेर हामीले बच्चाले दिशा गरेको छ छैन, यस्ता कुरा हेरेर तपाईँको लागि प्रोग्रेस भइरहेको छ, राम्रो हुन्छ भन्ने हो। तर उहाँले के भन्नुहुन्छ, मलाई दुखिरहेछ बरु कि म बरु खप्दिनँ, यसरी खपेर लामो समय अन्तिममा अपरेसन गर्ने हो भने चाहिँ म चाहिँ बरु सिएसै गर्छु भन्नुहुन्छ। कतिले चाहिँ ग्यारेन्टी दिनु पऱ्यो भन्नुहुन्छ बच्चालाई केही हुन्न भन्ने कुरा। नर्मल डेलिभरीमा त जन्मिँदा जन्मिँदै टाउको जन्मेर यो हड्डी अडेका नि समस्याहरू छन्, त्यो त पनि हुन्छ, सोल्डर डिस्टोसिया भन्छ त्यसलाई, कम्प्लिकेटेड त्यस्तो केसहरू भएर हामीलाई लफडा पनि भएको छ बिरामीले नबुझेर। भनेपछि त्यस्तो कन्डिसन सबै एक्सप्लेन गर्न सकिन्न भनेपछि अनि त्यो अवस्थामा उहाँहरूले नबुझ्ने अवस्थामा कतिले एजुकेटेड फ्यामिली भनौँ, कतिले अनएजुकेटेड फ्यामिलीहरूले चाहिँ अब होइन यस्तो विभिन्न कारणले गर्दा कतिले लेबर पेन खप्न खोज्न नसकेर त्यो कारण एउटा भयो। अर्को चाहिँ पहिला अपरेसन गरेपछि दोस्रो पनि अपरेसन हुने चान्स एकदम हाई हुने भयो। जस्तै पहिला हामीहरूको सिजरियन सेक्सन थिएन, पहिला बच्चाको डेथ पनि त बढी थियो नि त। जुन बेलामा सिजरियन सेक्सन जहाँ पनि एभाइलेबल थिएन नि, त्यो बेला बच्चा जन्मिने क्रममा जसरी पनि जन्माउनु पर्थ्यो नि तलैबाट होइन, त्यो बेला बच्चाको न्युनाटल मोर्टालिटी भन्छ त्यो पनि त हाई थियो नि, अहिले घट्या छ नि त्यसले। भने बच्चाको जन्म बचाउनको लागि पनि हामीले सिजरियन सेक्सन गर्नुपर्छ कति कन्डिसनमा, त्यो सिजरियन सेक्सन चाहिँ अर्कोपटक सिएसै हुने चान्स हाई हुन्छ एउटा प्रिभियस सिएस भएपछि। अर्को चाहिँ उमेरले गर्दा भएका प्रेग्नेन्सीहरू, अब आइभिएफ गरेका विभिन्न समस्या हाई रिस्क प्रेग्नेन्सीहरूलाई हामीले सिएस गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब किन तपाईँ 34 वर्षमा प्रेग्नेन्ट हुनुभएको छ, एउटा बच्चा फर्स्ट प्रेग्नेन्सी, अब तपाईँ रिस्क लिनु खोज्नुहुन्न, म सक्दिनँ एज अ डाक्टर, के गर्ने डाक्टर साहब भनेर सोध्नुहुन्छ उहाँले। एल्डरली प्रेग्नेन्सीमा पर्नुभयो, एल्डर भएपछि बल्ल बच्चा पछि उहाँको हाई रिस्कमै पर्छ, सिएसै गरौँ, नर्मल डेलिभरी गर्दाखेरि रिस्क हुनसक्छ भन्नु पऱ्यो।
त्यसो भए सुरुमै नर्मल डेलिभरीको लागि त्यो एकचोटि पनि ट्राई नै नगरिकन एकैचोटि अपरेसन पनि गर्नुहुन्छ?
गर्छौँ। जस्तै अब आइभिएफ कन्सिभ गरेका बिरामीहरू भयो, बच्चा उल्टो भएका बच्चाहरू गर्भवती भए, बच्चा तेर्सो सुतेका बच्चाहरू भए, जसको नाल अगाडि भएका बच्चा, लेबर पेनमै नगए पनि हामीले अपरेसन गर्नुपर्ने हुन्छ। अनि अहिले त तपाईँको प्रिभियस अब पहिला अपरेसन गरेका बिरामीहरूको अपरेसन गर्नुपर्छ, किनभने हामी पाठेघर फुट्ने डर हुन्छ। त्यो अनुसार हाम्रो मोनिटरिङ अब जस्तै विदेशतिर चाहिँ नर्मल डेलिभरी पनि गराउँछ त्यस्तो केसलाई, किन उहाँहरूको ह्युमन रिसोर्स एडिक्वेट हुन्छ। जस्तै एउटा गर्भवती महिलाले एउटा नर्सिङ ह्युमन रिसोर्स हामी पुऱ्याउन सक्दैनौँ, सम्भवै छैन। प्रसुति गृहमा 40 जना गर्भवती महिला लेबरमा त्यहाँ वरिपरि बसिरहनु भएको हुन्छ, जम्मा 3टा नर्सले हेर्नुपर्छ। अनि भनेपछि हामीले विदेशको जस्तो सेवा सुविधा हामीले सोध्नै सक्दैनौँ।
कतिपय अवस्थामा डाक्टरहरूलाई आरोप पनि लाग्छ नि, यो सल्यक्रिया गरेपछि त उनीहरूलाई भत्ता आउँछ अरे पनि भन्छन् नि।
त्यस्तो त छैन, भत्ता त बरु बिरामीलाई हुन्छ, डक्टरहरूलाई हुँदैन। अहिले सेवाकर्मीहरूलाई अहिले भत्ता दिने चलन छैन। जस्तै दुर्गम दुर्गममा चाहिँ डक्टरहरू जहाँ चाहिँ नहुने ठाउँमा त्यसबाट इन्सेन्टिभ दिएर डक्टरलाई स्यालेरी बढाउनलाई दिएको होला बरु। तर अहिले मलाई लाग्छ सुगम ठाउँहरूमा जुन ठाउँमा गाडी जान्छ त्यो ठाउँहरूमा त्यस्तो सुविधा छैन।
मैले भन्न खोजेको चाहिँ जस्तै अब नर्मल डेलिभरी गराउँदाखेरि नआउने भत्ता अपरेसन गऱ्यो भने चाहिँ आउँछ भन्ने खालको आरोप पनि लाग्छ नि।
त्यस्तो होला, कुनै आरोप होला, तर त्यस्तो अहिले गभर्मेन्टले त्यस्तो केही पनि भत्ता दिँदैन।